नमस्कार, कार्यक्रम प्रदेश आर्थिक बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश आर्थिक बहसमा हामी कोशी प्रदेश सरकारले सञ्चालन गरेका महत्त्वपूर्ण आर्थिक गतिविधि, भौतिक तथा मानवीय विकास, पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, रोजगारी सिर्जना, कृषि, राजस्व सङ्कलन र बाँडफाँड लगायतका विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको आर्थिक बहसमा हामी कोशी प्रदेश सरकारको अर्धवार्षिक विकास खर्चको अवस्था प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कोशी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनाको बजेट कार्यान्वयन अपेक्षाभन्दा कमजोर देखिएको छ। प्रदेश सरकारले विनियोजन गरेको कुल बजेटको 16% मात्र 6 महिनामा खर्च हुनु र आन्तरिक राजस्वमा समेत गिरावट आउनुले प्रदेश सरकारको कोषमा चाप परेको छ। प्रदेश सरकारले लक्ष्यअनुसार न राजस्व सङ्कलन गर्न सकेको छ, न त विनियोजित विकास बजेट नै खर्च गर्न सकेको छ। खर्चको पाटोलाई विश्लेषण गर्दा विकास निर्माणसँग प्रत्यक्ष जोडिएको पुँजीगत खर्चको अवस्था झनै दयनीय छ। पुस मसान्तसम्ममा कुल विनियोजित बजेटको 9.96% मात्र खर्च भएको छ। यसले प्रदेशमा सञ्चालित ठूला पूर्वाधार आयोजनाहरूको गति अत्यन्तै सुस्त रहेको पुष्टि गर्दछ। अर्कोतर्फ चालु खर्चको अवस्था भने 19.30% रहेको छ, जुन गत वर्षको तुलनामा 39%ले न्यून हो। समग्रमा पुस मसान्तसम्मको कुल खर्च विनियोजनको 16.84%मा सीमित भएको छ। गत वर्षको अर्धवार्षिक खर्चको तुलनामा यो वर्षको खर्च 31.09%ले कमी हो। मन्त्रालयगत खर्चको विवरण हेर्दा कोशी प्रदेशका महत्त्वपूर्ण मन्त्रालयहरूको कार्य सम्पादन सन्तोषजनक देखिँदैन। सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले नै अर्धवार्षिक अवधिसम्ममा 10.29% मात्रै खर्च गरेको छ। हेरौँ यही विषयमा तयार पारिएको यो भिडियो सामग्री। कोशी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनाको बजेट कार्यान्वयनको अवस्था निराशजनक देखिएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको आय व्ययको अर्धवार्षिक समीक्षा प्रतिवेदनले प्रदेशको विकास निर्माणको गति सुस्त रहेको र आन्तरिक राजस्वको संकुचनले वित्तीय सङ्कटको सङ्केत गरेको देखाएको छ। प्रदेश सरकारले वार्षिक बजेटको तुलनामा खर्च र राजस्व सङ्कलन दुवैमा अघिल्लो वर्षको तुलनामा ठूलो गिरावट बेहोरेको छ। चालु आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले कुल 35 अर्ब 27 करोड 99 लाख रुपियाँको बजेट विनियोजन गरेको थियो। तर आर्थिक वर्षको आधा समय व्यतीत भइसक्दा सरकारले जम्मा 6 अर्ब 4 करोड 22 लाख रुपियाँ मात्र खर्च गर्न सकेको छ। यो कुल वार्षिक लक्ष्यको जम्मा 16.84% मात्र हो। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा प्रदेश सरकारले 8 अर्ब 76 करोड 82 लाख रुपियाँ खर्च गरेको थियो। यस वर्षको खर्च गत वर्षको सोही अवधिको तुलनामा 31.9%ले ऋणात्मक देखिएको छ। यसले प्रदेश सरकारको बजेट खर्च गर्ने क्षमता दिनानुदिन खस्कँदै गएको पुष्टि गर्दछ।
पहिलो अर्धवार्षिक अवधिको खर्चको तुलनात्मक अवस्था यसमा चाहिँ 80-81, 81-82, 82-83 को हामीले राखेका छौँ र अघिल्लो वर्षहरूको भन्दा अहिले पछिल्लो वर्षहरूमा अझ हामी खर्च गर्ने कुराहरूमा कम भएको छौँ। यसमा मुख्यतः जेनजी आन्दोलन र पछिल्लो चरणमा निर्वाचनका कारणले गतिविधिका कारणले पनि कतिपय प्रभाव भएको हुनसक्छ, तर यद्यपि जेनजी आन्दोलनले ठुलो प्रभावित पारेको छ हामीलाई। त्यस पछाडि स्रोतगत खर्च हेऱ्यो भनेदेखि हामीले पुससम्मको खर्च गर्दाखेरि अब सबै खर्चहरू एकदम थोरै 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 छ। अब प्रदेश सरकारको पनि 19.64% छ, वित्तीय समानीकरण अनुदान 12.77% छ, सशर्त अनुदान 11.82% छ, विशेष अनुदान 13.124% छ, समपूरक 19.11% छ र जम्मा चाहिँ हामी 16.61 81% हामीले खर्च गरेका छौँ। यसर्थ यो खर्चको अवस्था अलिकति कमजोर देखिन्छ हाम्रो। त्यसपछि खर्च गर्ने मन्त्रालय अब निकायमा हेर्दाखेरि धेरै छ। अब त्यसमा कतिपय निकायहरूको अलि राम्रो भएको छ, प्रदेश लोकसेवा आयोगको राम्रो देखिन्छ भने अरू अरू कई निकायहरूको जस्तै हाम्रै सबभन्दा यो चाहिँ फिर्ता जाने कारणले कतिपय कुराहरूले पनि समस्या छ। त्यसले गर्दाखेरि 2.55% मात्रै खर्च भएको छ। त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको 10.29% छ र यो खर्च बढाउनु पर्ने चुनौती हामीलाई पुँजीगत खर्च समयमा बढाउनु पर्ने चुनौती अघि माननीय मुख्यमन्त्रीले पनि भन्ने जानुभयो, यो सधैँभरि रहिरहेको छ हामीलाई।
कोशी प्रदेशको पुँजीगत अर्थात् विकास खर्च पनि निराशजनक छ।
चालु आर्थिक वर्षमा 17 अर्ब 10 करोड 65 लाख रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखिएकोमा पुस मसान्तसम्म जम्मा 1 अर्ब 70 करोड 36 लाख रुपैयाँ मात्र खर्च भएको छ। यो कुल पुँजीगत विनियोजनको जम्मा 9.96% मात्र हो। गत वर्षको सोही अवधिमा पुँजीगत खर्च 25 अर्ब 58 करोड थियो, जसको तुलनामा यस वर्ष पुँजीगत खर्च 33.41% घटेको छ। विकास निर्माणका ठूला आयोजनाहरूमा भुक्तानी रोकिनु, ठेक्का व्यवस्थापनमा ढिलाइ हुनु र नयाँ आयोजनाहरू सुरु हुन नसक्नुले यो स्थिति पैदा भएको हो। चालु खर्चतर्फ 13 अर्ब 96 करोड 32 लाख विनियोजन भएकोमा 2 अर्ब 69 करोड 55 लाख मात्र खर्च भएको छ। चालु खर्च पनि गत वर्षको तुलनामा 39.98% घटेको देखिन्छ, जसले सरकारी संयन्त्रको प्रशासनिक कार्य सम्पादनमा पनि स्वस्थता आएको संकेत गर्दछ।
हाम्रो आन्तरिक आयमा 20% कमी हुने सम्भावना देखियो यो आर्थिक वर्षको। उठ्यो भने त राम्रो हो, र आज चाहिँ तपाईँको 20% देखिनु भनेको 1 अर्ब घटी हुनु होइन सर, न्यूनतम पनि करिब 1 अर्ब घटी हुनु हो। माथि सामान्यकरण र राजस्व बाँडफाँड रोयल्टीमा चाहिँ नि झन्डै चाहिँ नि 10 देखि 15% कमी आउँछ भनेको त्यो पनि झन्डै 1 अर्ब हाराहारीमा नआउने हो, 2 अर्ब दायित्व भयो। हामीले झन्डै 15% बढी त तपाईँको घाटा बजेट बनाएको छौँ। 36 अर्ब भनेको चाहिँ तपाईँको झन्डै 15% बढी हो हाम्रो बजेटै घाटा, सुरुमै घाटा छ। भनेपछि त्यहाँ 5 अर्ब लोड पर्यो। अब हाम्रो उब्रिन्छ चाहिँ कति त भन्दा 80% गऱ्यो भने 20% उब्रिन्छ। हेर्नुहोस् है, सिधा हिसाब छ, सिधा हिसाब छ। हेर्नुहोस्, यसमा कुनै ढाँट्न पर्ने उनै छैन। अब जम्मा 80% हामी काम गर्ने पुरा अहिले हाम्रो आजको कार्यक्रमै त्यो कसरी हो खर्च बढाएर काम चाहिँ गर्ने भन्ने हो भन्दाखेरि त तपाईँ 20% चाहिँ उब्रियो भन्दाखेरि त कति कति भयो त, 1-2 अर्ब त घाटै लाग्यो नि। किन लाग्यो भन्दा यता विपद आयो, विपदमा नै हामीले झन्डै 40 करोड, यता जेनजी आइसक्यो, जेनजीमा पनि हामीले कति झन्डै चाहिँ नि तपाईँको चाहिँ नि 9-10 अर्ब करोड त हामीले हानिसक्यौँ होइन, यहाँ आइसक्यो तथ्याङ्क। त्यसमा अझै थप माग पनि छ अझै धेरै। भनिसकेपछि बजेटमा भार पर्छ।
प्रदेश सरकारको आन्तरिक राजस्व सङ्कलनको अवस्था पनि उत्साहजनक छैन। सरकारले 5 अर्ब 50 करोड आन्तरिक राजस्व उठाउने लक्ष्य लिएकोमा 6 महिनामा 1 अर्ब 55 करोड 94 लाख मात्र सङ्कलन गरेको छ। यो वार्षिक लक्ष्यको 28.35% हो। गत आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म 1 अर्ब 95 करोड 73 लाख रुपैयाँ आन्तरिक राजस्व सङ्कलन भएको थियो। यस वर्षको आम्दानी गत वर्षको तुलनामा 20.33% ऋणात्मक देखिएको छ। सवारी साधन करबाट 57 करोड 74 लाख सङ्कलन भएको छ, जुन लक्ष्यको 31.38% हो। यो गत वर्षको तुलनामा 11.66% कम हो। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 40 करोड 85 लाख रुपैयाँ सङ्कलन भएको छ। यो शीर्षकमा भने गत वर्षको तुलनामा 1.29% वृद्धि भएको देखिन्छ। यातायात क्षेत्रको आम्दानीतर्फ 29 करोड 29 लाख सङ्कलन भएको छ, जुन गत वर्षको तुलनामा 7.10% कमी हो। त्यस्तै स्थानीय तहबाट प्राप्त राजस्व 62.29% गिरावट आएको छ। समग्रमा राजस्व सङ्कलनमा आएको यो गिरावटले प्रदेश सरकारलाई आफ्नो खर्च धान्न सङ्घीय अनुदानमा अझ बढी निर्भर बनाउने देखिएको छ।
हाम्रो आन्तरिक राजस्वको अवस्था सङ्कलनको स्थिति अब यो वृद्धि प्रतिशत चाहिँ अहिले अलिकति कमजोर देखिएको छ। हाम्रो मुख्य स्रोत भनेको यातायात क्षेत्र हो र जेनजी आन्दोलनका क्रममा चाहिँ हाम्रा कार्यालयहरू जलेको, अब कतिपय अभिलेखहरू जलेको, धेरै कुराहरू सच्याउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले अलिकति पछिल्लो अघिल्लो आर्थिक वर्षको तुलनामा कम देखिएको अवस्था चाहिँ यहाँ वृद्धि प्रतिशतले देखाउँछ। माइनस छ, यो 20.33% छ। अब त्यसै गरी आन्तरिक राजस्व सङ्कलनको तुलनात्मक स्थिति छ या सवारी साधन कर सबभन्दा ठुलो त्यही छ। त्यसपछि अरू अरू करहरूको तुलनात्मक यो रास राखेको छ। कहिलेकाहीँ चाहिँ हामीले खर्च गर्दै जाँदाखेरि हामीले उठाएको राजस्व र हामीले गर्दै गरेको खर्चको बिचको तुलना गर्दाखेरि हामीलाई कहिले सङ्कट चाहिँ पर्छ, कसरी गर्दैछौँ भन्ने विषय छ। अब हुन त यो अब सङ्घबाट पनि कतिपय कुराहरू आइरहेका छन् र धान्दैछौँ। त्यसैले गर्दा हाम्रो सुरुदेखिको पछि बजेट हेऱ्यो भने क्रमशः घट्दो चरणमा देखिएको छ। यसलाई बढाउनु पर्ने अवस्था चाहिँ छँदैछ। हाम्रो अहिलेसम्मको तुलनात्मक खर्च यो 82 पुससम्मको खर्चको तुलनात्मक स्थिति चाहिँ अलिकति त्यसबेला भनौँ न अलिकति कमजोरै छ। यो हामीले देखेको यहाँ अब यसमा पनि हामी कमजोर देखेका छौँ।
मन्त्रालयगत खर्चको विवरण हेर्दा कोशी प्रदेशका महत्त्वपूर्ण मन्त्रालयहरूको कार्य सम्पादन सन्तोषजनक देखिँदैन। सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयको अर्धवार्षिक समीक्षासम्ममा विकास खर्च 10% सीमित भएको छ। मन्त्रालयको चालु आर्थिक वर्षको अर्धवार्षिक प्रगति विवरणले विकास निर्माणको सुस्त गतिलाई उजागर गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा कुल बजेटको जम्मा 10.31% मात्र खर्च हुन सकेको छ। मन्त्रालयको कुल विनियोजित बजेट 10 अर्ब 63 करोड 91 लाख रुपियाँ मध्ये अर्धवार्षिक अवधिमा 1 अर्ब 9 करोड 65 लाख 91 हजार रुपियाँ मात्र खर्च भएको छ। जसमध्ये चालुतर्फ 29.85% खर्च भए पनि पुँजीगत बजेट भने 9.49%मा खुम्चिएको छ। यसले प्रदेशको भौतिक विकासको लक्ष्य प्राप्तिमा ठूलो चुनौती थपेको छ।
बहुवर्षीय स्रोत प्राप्त आयोजनाको दायित्व चाहिँ अहिले सबै गर्दाखेरि हामीले देखेका छौँ। सडक, पुल, सहरी विकास, सिँचाइ, खानेपानी, पर्यटन गर्दाखेरि 20 अर्ब 61 करोड 15 लाख 58 हजार रुपियाँ चाहिँ हामीहरू दायित्व छ। हामीले ओके भनेका छौँ। यो दायित्व ठुलो दायित्व हो हाम्रो पुँजीगत खर्चको हिसाबले हेर्दाखेरि। त्यसै गरी अब त्यसपछि यो हाम्रो अघि एउटा विषय आइरहेको थियो, यो रोक्का रहेको विषय चाहिँ अलिक ठुलो ठुलो विषय भएको थियो, तर वास्तवमा हामीले राख्न चाहिँ भन्न चाहिँ 25% भनेका थियौँ, तर समग्रमा हामीले मन्त्रालयहरूसँग माग्दाखेरि चाहिँ धेरै मन्त्रालय निकायहरूबाट थोर थोरै आएको हुनाले अब त्यो रोक्का पनि थोरै भएको छ क्या। जस्तै आन्तरिक मामिलाको 16.18% मात्रै रोक्का भएको छ। अनि त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयले त उहाँहरूले मागेको जम्मा जम्मी 2.444% माग्नु भएको थियो, त्यति मात्रै रोक्का भएको छ। अब त्यति आयोजनाहरू अथवा त्यति पुँजीगत खर्च रोक्दैमा आयोजनाहरू काम गर्नै नसक्ने अवस्था पनि छैन। खानेपानी तथा सिँचाइ तथा ऊर्जाको पनि एकदमै कम छ, 6.982% छ। अलिकति धेरै भनेको मुख्यमन्त्री मन्त्री परिषद कार्यालयबाट 16.75%, अनि त्यसै गरी प्रदेश योजना आयोगबाट 15.61% छ भनेदेखि, अनि त्यसै गरी कृषि उद्योग कृषि तथा सहकारी मन्त्रालयले पूर्ण रूपमा झन्झनै 25% हुने गरी पठाएको छ। अरू निकायहरूको चाहिँ यो रोकेको पनि कम छैन, त्यसैले रोकियो भनेर त्यति ह्यु एन्ड क्राई गरिरहनु पर्ने अवस्था पनि छैन। त्यसपछि सँगसँगै अब त्यो पछि फर्केर जाने अब हामी गर्छौँ भनेका छौँ, यसमा समस्या पनि छैन। अब यो वार्षिक संशोधित अनुमान यो आएको छ, यसमा चाहिँ हाम्रो यहाँ राखेका छौँ मैले तुलनात्मक रूपमा, खासै यसमा मैले राखिनँ। अब संशोधित आय अनुमान गर्दाखेरि लिएका आधारमा चाहिँ हामीले खर्च आन्तरिक आय गत वर्षको सोही अवधिको तुलनामा 20%ले सङ्कुचन भएको छ अथवा कम भएको छ। सङ्घ सरकारकोले राजस्व सङ्कलनको वार्षिक लक्ष्य पनि घटाएको छ। समानीकरण अनुदान सङ्कलनको आधारमा प्राप्त हुने हुँदा करिब 9% कटौती हुने हामीले जानकारी पाएका छौँ र विगत आर्थिक वर्षहरूको यथार्थ प्राप्तिका आधारमा हामीले अलिकति संशोधन पनि गरेका छौँ।
त्यसैगरी 3 अर्ब 24 लाख बजेट भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जम्मा 2.55% मात्र खर्च गरेको छ। त्यस्तै 3 अर्ब 58 करोड 70 लाख बजेट भएको स्वास्थ्य मन्त्रालयले यो अवधिमा 23.19% खर्च गरेको छ भने सामाजिक विकास मन्त्रालयले 26.59% खर्च गरेको छ।
बहुवर्षीय सडकहरूको चाहिँ भौतिक प्रगति हेर्दाखेरि समष्टिगत चाहिँ वर्ष चाहिँ 10% भएको छ भने त्यस्तै बहुवर्षीय सडक आयोजना यो चाहिँ गत आवामा चाहिँ 100वटा जति स्रोत भएको थियो। त्यसमा चाहिँ सडकहरू चाहिँ 15वटा थिए। 15वटाको चाहिँ लगभग सबै चाहिँ खरिद प्रक्रियाहरू सम्पन्न भइसकेको छ र निर्माण चरणमा चाहिँ कुनैको सम्झौता हुन बाँकी छ भने धेरै जसो चाहिँ निर्माण प्रक्रियामा निर्माण चरणमा गइसकेको अवस्था छ। त्यस्तै बहुवर्षीय सडक पुल चाहिँ जुन विगत आवादेखि अहिलेसम्म चालु अवस्थामा रहेका छन् 60वटा चाहिँ त्यसमध्ये चाहिँ यो अर्धवार्षिक अवधिसम्म चाहिँ 2वटा सम्पन्न भइसकेको छ भन्ने चाहिँ 10वटा चाहिँ यो आवाको अन्तिमसम्म सम्पन्न हुने अवस्थामा छ। त्यसै बहुवर्षीय सडक पुल चाहिँ गत आवामा जुन नयाँ स्रोत सहमति चाहिँ प्राप्त भएको थियो त्यो 48वटा थियो।
त्यसको चाहिँ 25वटा चाहिँ निर्माण चरणमा प्रवेश गरिसकेको छ भने 23वटाको चाहिँ खरिद प्रक्रियामा रहेको छ। यो भने कस्तो, यो स्थिति भनेको चाहिँ सबै चाहिँ पुस मसान्तसम्मको हो। अहिले त अब धेरै फेरि अपडेट भयो, किनकि यो पुस मसान्तसम्मकै हामीले प्रगति प्रस्तुत गर्नुपर्ने हो, त्यति बेलाको चाहिँ मैले अवस्था यहाँ प्रस्तुत गरिरहेको छु। त्यस्तै झोलुङ्गे पुल चाहिँ विगत आबदेखि हालसम्म चालु रहेका, सम्पन्न नभएका तर चालु रहेका चाहिँ 56वटा छन् यो अवमा चाहिँ सञ्चालन भएका। त्यसमा चाहिँ 5वटा चाहिँ यो पुस माससम्म सम्पन्न भइसकेको छ भने 15वटा चाहिँ यो आर्थिक मसान्तसम्म सम्पन्न हुने अवस्थामा छ। त्यस्तै झोलुङ्गे पुल चाहिँ नयाँ स्रोत सम्मति भएको चाहिँ 18वटा थियो। 18वटामा चाहिँ 18वटै चाहिँ निर्माण चरणमा प्रवेश गरिसकेको छ। भवनतर्फका आयोजना चाहिँ विगत आवदेखि चालु अवस्थामा रहेको चाहिँ 22वटा थिए, त्यसमा चाहिँ 4वटा सम्पन्न भइसकेको थियो पुस मसान्तसम्म भने 5वटा अझै चाहिँ असार मसान्तसम्म सम्पन्न हुने अवस्थामा छ। र भवनतर्फका आयोजना चाहिँ जुन 81-82मा चाहिँ नयाँ स्रोत सम्मति भएको थियो त्यो 19वटा थियो, त्यो चाहिँ 3वटा निर्माण चरणमा प्रवेश गरेको थियो पुस मसान्तसम्म भने 16वटा चाहिँ खरिद प्रक्रियामा थियो। र सालुवासारी योजना चाहिँ 1159वटा थियो, त्यसमा चाहिँ 29वटा चाहिँ सम्पन्न भइसकेको छ र बाँकी चाहिँ निर्माण चरणको अवस्थामा चाहिँ छ।
बजेटको हिसाबले हामीले पुँजीगततर्फ 3,08,05,000 बजेट हो हाम्रो, त्यसको 10% मात्रै हामीले खर्च गरेका छौँ। सङ्घको सशर्त अनुदानतर्फ 7,80,50,000 बजेट हो, त्यसको 33.58% खर्च भएको छ। त्यसले पुँजीगततर्फको हाम्रो जम्मा खर्च चाहिँ 28.75% रहेको छ। अब चालुतर्फ चाहिँ प्रदेश स्रोत चाहिँ हाम्रो 49,34,99,000 हो, त्यसको 35% खर्च भएको छ। सङ्घको सशर्त स्रोत हाम्रो 56 करोड 74 लाख हो, त्यसको 20% खर्च, 20.7% खर्च भएको छ।
पुँजीगततर्फ 12% र चालुतर्फ दुइटै हामीले दुइटै जोडेर सङ्घ सशर्त र गर्दाखेरि 18.91, दुइटै जोड्दाखेरि 18.22% रहेको छ। यो परेन। अनि कार्यक्रमगत रूपमा प्रगति हुँदै नभएको चाहिँ यो प्रक्रियामा रहेको हामीले जिरो राखेको चाहिँ ब्याज अनुदानको कार्यक्रम मन्त्रालयमै रहेको छ। त्यसको चाहिँ आवेदनहरू परेका छन्, फिल्ड भेरिफिकेसन गरेर भुक्तानी दिनुपर्ने भएकोले यसको चाहिँ नभएको। अरूमा त्यस पछाडि अरू कार्यक्रमहरूमा यो कृषि मन्त्रालयको यो चालुतर्फ 18.87, यो के अरे कृषि विकास निर्देशनालयतर्फको यो नाफाको 35%, कृषि विकास निर्देशनालयको चालुको 26%, यसरी कृषि व्यवसाय प्रबन्धन तालिम केन्द्रको 20%, माटो तथा मल परीक्षण प्रयोगशाला 33%, बिउ बिजन प्रयोगशाला को 25%, बाली संरक्षण प्रयोगशालाको 31%, ज्ञान केन्द्रहरूको समग्रमा 14वटा ज्ञान केन्द्रहरूको 33% र कृषि विकास कार्यक्रमतर्फ चाहिँ 10.89% रहेको छ।
यसैबीच प्रदेश सरकारका सामु बहुवर्षीय आयोजनाहरूको दायित्वले ठूलो आर्थिक सङ्कट निम्त्याउने सङ्केत गरेको छ। कोशी प्रदेशमा हालसम्म स्वीकृत भएका बहुवर्षीय आयोजनाहरूको बाँकी दायित्व 20 अर्ब 61 करोड 15 लाख रुपैयाँ पुगेको छ। यसमध्ये सडक पुलका आयोजनामा मात्र 16 अर्ब 51 करोड भन्दा बढीको दायित्व छ। पर्याप्त स्रोत सुनिश्चित नगरी राजनीतिक दबावमा योजनाहरू छनौट गर्ने र बहुवर्षीय ठेक्का लगाउने प्रवृत्तिका कारण आगामी वर्षहरूमा नयाँ योजनाहरूका लागि बजेट अभाव हुने जोखिम बढेको छ। मन्त्रालयले स्रोत सहमति नलिई लगाइएका ठेक्काहरूले गर्दा थप बजेट माग भइरहेको र यसले समग्र वित्तीय सन्तुलन बिगारेको उल्लेख गरेको छ।
बहुवर्षीय आयोजनाका लागि छुट्टै बजेट उपशीर्षक सिर्जना गरी बजेट सिर्जना सिलिङ प्रदान गरिएको, तर यथार्थमा बहुवर्षीय आयोजनामा न्यून बजेट विनियोजन भएको भनेर हामीले पाएका छौँ। बहुवर्षीय आयोजनाहरूका लागि पहिले बजेट व्यवस्था गरेर मात्रै अन्य कार्यक्रमहरू तयार गर्नुपर्नेमा त्यो नगरिकन भएको अवस्था देखिएको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा स्रोतको व्यवस्थापन गर्न कठिनाई हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि भार बढ्दै गएको छ। अब एकातिर सञ्चालित बहुवर्षीय आयोजनाको दायित्व न्यून दरले मात्र कम हुँदै जाने र अर्कोतिर नयाँ दायित्व थप्दै जाने अवस्थाले आगामी वर्षमा बहुवर्षीय दायित्वको अत्यन्त चाप बढ्छ, हामीले देखिसकेका छौँ। 20 अर्बभन्दा बढी अहिले भएको छ। तर यो वर्ष चाहिँ हाम्रो त्यो कानुनमै व्यवस्था नभएर मापदण्ड नबनेको कारणले गर्दाखेरि हामीले बहुवर्षीय यो आयोजनाहरू स्वीकृत गरेर लैजाने गरी निर्णय गरिसकेका छैनौँ। त्यसको चाहिँ पहिले नै त्यो ऐनमा व्यवस्था, विनियोजन ऐनमा व्यवस्था हुनुपर्नेमा छुटेको देखिन्छ र विनियोजनको कमजोरीले कार्यान्वयन कठिनाइ भएको जस्तै विनियोजन नै नगर्ने, न्यून विनियोजन गर्ने त धेरै ठाउँमा छ।
वित्तीय सुशासनको पाटोमा पनि प्रदेश सरकारका विभिन्न निकायहरूमा बेरुजुको चाङचुलिएको छ। कुल 5 अर्ब 90 करोड 69 लाख रुपियाँ बेरुजु फर्स्यौट हुन बाँकी रहेको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी बेरुजु भौतिक पूर्वाधार विकास मन्त्रालयको 1 अर्ब 88 करोड छ भने खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको 1 अर्ब 26 करोड रुपियाँ छ। असुल उपर गर्नुपर्ने र नियमित गर्नुपर्ने बेरुजुको हिस्सा ठूलो हुनुले प्रदेशको लेखा प्रणाली र खर्च गर्ने प्रक्रियामा गम्भीर त्रुटिहरू रहेको संकेत गर्दछ। यद्यपि मन्त्रालयले बेरुजु फर्स्यौटलाई प्राथमिकतामा राखेको दावी गरे पनि प्रगति भने सुस्त देखिएको छ। चालु आर्थिक वर्षमा बाढी, पहिरो र जेनजी आन्दोलनका कारण भएको क्षतिले प्रदेशको ढुकुटीमा थप चाप पारेको छ। बाढी पहिरो विपद व्यवस्थापनतर्फ 2 करोड 53 लाख रुपियाँ बजेट व्यवस्थापन गरिएको छ भने जेनजी आन्दोलनमा क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणका लागि 7 करोड 22 लाख 70 हजार रुपियाँ बजेटको व्यवस्थापन गरिसकिएको छ। कुल 9 करोड 75 लाख 70 हजार रुपियाँ यी अतिरिक्त शीर्षकमा खर्च गर्नुपर्ने बाध्यता सरकारलाई आइपरेको छ, जसका लागि मन्त्रालयबाट थप रकम माग भइरहेको छ।
कोशी प्रदेशको बजेट चाहिँ मैले यसो हेर्दाखेरि कसै न कसैले जिम्मा नलिने हो भने कोशी प्रदेशको अर्थतन्त्र चाहिँ अब डिलमा छ, त्यो खस्ने बेला भएको छ, खस्ने नै बेला भएको छ। किनभने हामीसँग 20 अर्ब अहिले नै चाहिँ तपाईँको भन्दा बढी दायित्व छ भनिसकेपछि हाम्रो चाहिँ कति बाँड्ने हो त हामी वार्षिक भन्दाखेरि त्यही चाहिँ 14-15 अर्ब बाँड्ने हो हामीले, होइन सर? त्यही होइन मोटामोटी त्यही 14-15 अर्ब बाँड्ने हो। त्यो 14-15 अर्बमा पनि तपाईँको केही गर्नै पर्ने कामहरू हुन्छ, स्वास्थ्यको, शिक्षाको के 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 यसो नगरी नहुने कामहरू हुन्छ, त्यहाँ दिनै पर्यो। अनि त्यो चाहिँ समपूरक र विशेष अनि सशर्तको कार्यक्रम चाहिँ समयमा सम्पन्न नभएपछि त्यो फिर्ता गर्नुपर्छ 2-3 अर्ब हरेक वर्ष। त्यसको दायित्व फेरि यतापट्टि पनि बढ्छ, उता फिर्ता हुन्छ। हेर्नुहोस् है, काम नगरेपछि उता फिर्ता भयो 2 अर्ब जति, तपाईँले यता काम नभएपछि त्यो दायित्व फेरि यता थपियो भने चाहिँ त्यसले 4 हान्यो, 2लाई 4 हान्छ, हाम्रो पैसा उता जान्छ अनि फेरि यता भुक्तानी दिनुपर्छ निर्माण व्यवसायीलाई। भनेपछि चाहिँ गम्भीर समस्यामा हाम्रो कोशी प्रदेशको अर्थतन्त्र छ भन्ने कुरामा चाहिँ मैले सचिवज्यूहरू लगायत चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ नै मैले यति चाहिँ राख्न चाहेँ।
राजस्व सङ्कलनको अवस्था पनि लक्ष्य अनुसार हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि 4 अर्ब 98 करोड रुपियाँको आन्तरिक राजस्व उठाउने लक्ष्य राखिएको भए पनि हालसम्म जम्मा 1 अर्ब 95 करोड 73 लाख रुपियाँ मात्र सङ्कलन भएको छ। गत वर्षको तुलनामा यस वर्ष राजस्वमा करिब 20% गिरावट आउन सक्ने अनुमान मन्त्रालयले गरेको छ। आगामी दिनमा सरकारले खर्च हुन नसक्ने बजेटलाई चैत्र 15 भित्र अनिवार्य समर्पण गर्नुपर्ने नीति ल्याउने तयारी गरेको छ। पूर्व तयारी नपुगेका वा आयोजना बैंकमा सूचीकृत नभएका योजनाहरूलाई बजेटमा समावेश नगर्ने नीति लागू हुनेछ। बहुवर्षीय आयोजनाको बाँकी दायित्वलाई प्राथमिकतामा राखेर भुक्तानी गर्ने, नयाँ योजनामा कडाई गर्ने र संघीय अनुदान र आन्तरिक राजस्वको प्रभावकारी प्रयोग सुनिश्चित गर्ने सरकारको योजना रहेको छ।
तपाईँहरूको हातमा वार्षिक नीति कार्यक्रमको पुस्तक र बजेटको पुस्तक राखेर अहिलेसम्म अर्धवार्षिक समीक्षा अथवा अर्धवार्षिक भनेर 7 महिना बित्यो, हाम्रो 8 महिना बित्यो माघ र फागुन बित्ता, अब जम्मा जम्मी 5 महिना छ। 5 महिनामा चाहिँ तपाईँ असार 20-21 भित्र हामीले सबै कुरा गर्नुपर्छ। 4 महिना 20 दिन जति बाँकी छ। हामी बजेट खर्चको हिसाबले अहिले 20% अगाडि छौँ। गत वर्ष पनि यही थियो, अहिले पनि यही छ, कुनै सुधारै छैन। तर अन्तिममा के हुन्छ भन्दाखेरि असार महिनामा गएर चाहिँ त्यो 75 भन्दा माथि पुग्छ। त्यसले कार्य सम्पादन चाहिँ कमजोर देखिन्छ अथवा भएका कामहरूको दिगो काम चाहिँ कमजोर देखिएको छ। यसलाई कसरी अब सम्पादन गर्ने, यो जहिले पनि नगरौँ कि। अर्को वर्षको हकमा चाहिँ मेरो भनाइ के छ भने पहिलो चौमासिकमा चाहिँ कमसेकम 10% हुनु पऱ्यो क्या न्यूनतम पनि। त्यो भयो भने दोस्रोमा आएर तपाईँ 25-30 पुग्न सक्नुहुन्छ, 30 पुग्यो भने तेस्रोमा तपाईँ 50 भन्दा माथि जान सक्नुहुन्छ, चौथोमा तपाईँ 70, 75, 80 जति गर्ने त्यहाँ पुग्न सक्नुहुन्छ। न सबै कुरा अन्तिममा गर्ने बानी भयो भने त्यसले के हुन्छ भने हाम्रो ओभरनाइट गर्ने चलनले गर्दा रिजल्ट राम्रो नहुने, बढी आलोचना हुने, विरोध हुने। अब अहिले भर्खर मात्रै हामी 10 लाख 15 लाखका कामहरू पनि भर्खर भर्खर मात्रै सुरु हुँदैछ। यसले चाहिँ हाम्रो इज्जत प्रतिष्ठा अथवा कार्य सम्पादनमाथि प्रश्न उठिरहेको छ। अर्को मैले अस्ति भनेको थिएँ मन्त्रीज्यूहरूलाई, कतिको यो अभ्यास भयो, सबै मन्त्रालयले हामीले 25% बजेट कटौती गर्न खोज्यौँ, खास गरी जेनजी र भदौको के अरे कार्तिक महिनाको बाढी पहिरोपछि हाम्रो बजेटको अभाव हुन्छ भनेर हामीले त्यसलाई कटौती गर्न खोज्यौँ। त्यो एक ढङ्गले त्यो बेला ठिकै थियो, तर अहिलेसम्म बुझ्दा अब हामीलाई हाराहारी 10% समानीकरण लगायतका रकमहरू नआउन सक्छ अन्तिमसम्म, अरू कुराहरू टाइमली आइरहेको छ। त्यसले गर्दा जुन जुन मन्त्रालयले, खास गरी भौतिक मन्त्रालय, ऊर्जा, खानेपानी, पर्यटन, स्वास्थ्य, कुन कुन मन्त्रालयले तपाईँहरू अहिले पनि त्यो 5 महिनामा काम गर्न सक्नुहुन्छ भने त्यो सबै बजेट खर्च गर्ने गरी अनुमति अर्थ मन्त्रालयसित माग्न पठाइदिनुहोस्। अर्थले क्याबिनेटमा ल्याएर खुलाइदिन्छ। तपाईँहरूका सबै काम गर्नलाई हामी हुँदै नहुने काम ल्याउनु परेन। अब हुँदैन, सम्पादनै हुँदैन, 5 महिनामा जग्गा छैन, के छैन, काम हुँदैन भने त्यता धेरै दुःख नगर्नु। तर जुन काम हुन्छ, 200 मिटर बाटो बढी बन्ला अथवा कुनै काम हामीले अहिले खर्च गर्दाखेरि रिजल्ट देखिहाल्छ भने ती कामहरूमा बजेट कटौतीको कुरालाई खुलाउने गरी अर्थ मन्त्रालयसित तपाईँहरू माग पठाइदिनुहोस् तुरुन्तै इस्यु वाइज। त्यसले क्याबिनेट ल्याउँछ, हामी जुन दिन ल्याउनुहुन्छ त्यही दिन खुलाइदिन्छौँ।
प्रदेशको अर्धवार्षिक समीक्षा अवस्था हेर्दा प्रदेश सरकार आर्थिक सङ्कट र कार्य सम्पादनको सुस्तताको दोहोरो मारमा देखिन्छ। विकास खर्च 10% पनि नहुनु र आफ्नो आम्दानी 20%ले घट्नुले सङ्घीयताको सबलीकरणमा गम्भीर प्रश्न उठाएको छ। 20 अर्बभन्दा बढीको बहुवर्षीय दायित्वले आगामी वर्षहरूमा प्रदेशको वित्तीय अवस्थाले थिच्ने निश्चित छ। यदि अबको बाँकी 5 महिनामा 83% बजेट खर्च गर्ने हो भने सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ। दर्शकबिन, कोशी प्रदेश सरकारको अर्धवार्षिक आर्थिक अवस्था हेर्दा बजेट कार्यान्वयन कमजोर, विकास खर्च न्यून र आन्तरिक राजस्व सङ्कलन घट्दो अवस्थामा रहेको देखिन्छ। विशेष गरी पुँजीगत खर्च निकै कम हुनु र मन्त्रालयगत कार्य सम्पादन सुस्त हुनुका कारण प्रदेशको विकास निर्माण अपेक्षाअनुसार अघि बढ्न सकेको छैन। साथै बहुवर्षीय आयोजनाहरूको ठूलो दायित्व, बेरुजु रकम र राजस्व सङ्कलनमा आएको गिरावटले प्रदेशको वित्तीय व्यवस्थापनमा थप चुनौती सिर्जना गरेको छ। यो अवस्थामा आगामी दिनमा प्रदेश सरकारले बजेट कार्यान्वयन क्षमता सुधार गर्नु, योजनाहरूलाई तथ्यपरक बनाउने, राजस्व सङ्कलन बढाउने र वित्तीय अनुशासनलाई कडाइका साथ लागू गर्न आवश्यक देखिन्छ। अन्यथा प्रदेशको आर्थिक अवस्था अझ दबावमा पर्ने र विकास कार्य प्रभावित हुने सम्भावना रहन्छ। हवस् त, प्रदेश आर्थिक बहसको अर्को अङ्कमा प्रदेश सरकारको आर्थिक गतिविधिसँग जोडिएको अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।